टोखा नगरपालिकाको सातौं नगरसभा सम्पन्न भएको छ। नगरसभाको नगर प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नगर प्रमुख अधिकारीले नगरपालिकालाई समृद्ध र नमुना बनाउन आफू लागि परेको पनि बताउनु भएको थियो।
देशका विभिन्न लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात कैद शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्मरण गर्न चाहन्छु। स्थानीय सरकार गठन भई नगर विकासतर्फ अगाडि बढिरहेको समयमा कोभिड-19 को महामारीले सिर्जना गरेको चुनौतीपूर्ण र असहज परिस्थितिका बीच अब 2077-78 को नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्दैछु। यस नगरपालिकाले विकास, सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नगरवासीको जीवन रक्षा गर्न सर्वसुलभ स्वास्थ्य सेवा निरन्तर रूपमा उपलब्ध गराउन पहल गर्दै भविष्यमा आउन सक्ने विपदको पूर्व तयारी र व्यवस्थापन गर्ने कार्यतर्फ आगामी वर्षको बजेटले ध्यान दिने विश्वास दिलाउन चाहन्छु। कोरोना महामारीको कारणबाट विकसित भएको राजनीतिक ऐक्यबद्धता र सौहार्दतालाई अवसरको रूपमा लिई स्रोत साधन एवं क्षमताको उपयोग गर्नेतर्फ बजेट लक्षित हुनेछ। सार्वजनिक खर्चको प्राथमिकरण गरी चालु योजनाहरू शीघ्र सम्पन्न गर्न विशेष पहल गर्दै आवश्यक भएका नयाँ योजना तथा कार्यक्रमहरू आगामी बजेटमा समावेश गरिनेछ।
नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने र नगरको दीर्घकालीन विकासमा सहयोग पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीको भनाइ थियो।
अब 2077-78 को अन्तसम्ममा ठूला भौतिक पूर्वाधारहरूको कार्यक्रमको कार्यान्वयनको चरणमा भएको हुनेछ। ऐतिहासिक सांस्कृतिक स्वरूपको कार्यालय भवन निर्माण भएको हुनेछ। एक वडा एक पार्कको अवधारणा कार्य सञ्चालनमा रहेको पर्यटन पूर्वाधार सहितको पार्कहरू निर्माणको चरणमा पुगेको हुनेछ। एक वडा एक खेल मैदान निर्माणको चरणमा रहेको हुनेछ। डिजिटल नगर प्रोफाइल तयार भइसकेकोले घर नम्बर वितरणको लागि आवश्यक तयारी हुँदै गरेको हुनेछ। खानेपानीको सहज व्यवस्था मिलाउनको लागि वितरण सहज भएको हुनेछ। कम्तीमा 10 स्थानबाट डिप बोरिङ योजनाको सञ्चालनमा आउनेछ। डिपिआर सम्पन्न भएका नगरस्तरीय गौरवको योजनाहरू कार्यान्वयनको चरणमा भएको हुनेछ। नगरका मुख्य मुख्य सडकहरू हुँदै भित्री सडकहरू समेत पक्की भएको हुनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूमा अनुभव र क्षमतामा थप परिपक्वता सिर्जना भई कार्य सम्पादनमा परिष्कृत भएको हुनेछ। सूचना तथा सञ्चारको दृष्टिले नगरपालिकामा विद्युतीय प्रविधिको उच्चतम प्रयोग भएको हुनेछ। नगर विकास र समृद्धिमा नगरवासीको अपनत्व वृद्धि हुनेछ। नगरका मुख्य मुख्य सडक तथा बस्तीहरूमा सडक बत्ती तथा सिसिटिभी जडानको कार्य भएको हुनेछ। नगरवासीमा स्थानीय सरकारको महत्त्वमा वृद्धि भई स्थानीय सरकारको महसुस हुनेछ। प्राथमिकता पूर्वाधार विकास, सामाजिक विकास, कोभिड-19सँग सम्बन्धित कार्यक्रम, आर्थिक विकास, वातावरण तथा विपद, सार्वजनिक सेवा तथा क्षमता विकास, क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासको लक्ष्यसँग आबद्ध गरिनेछ। सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहकारीमा जोड दिइनेछ। उपलब्ध स्रोत, साधन, अवसर र क्षमताको अधिकतम उपयोग गर्न समानुपातिक वितरण प्रणाली अवलम्बन गर्दै सबै क्षेत्र, वर्ग, समुदायलाई सामाजिक न्यायसहितको विकास गर्ने।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नगरपालिका अहोरात्र क्रियाशील रहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले आगामी वर्षको नीति तथा कार्यक्रममा कोभिड-19 को रोकथाम तथा नियन्त्रणलाई प्राथमिकतामा राखिएको बताउनु भएको थियो।
कोभिड-19 महामारीको कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको यस विषम परिस्थितिमा महामारी विरुद्ध लड्न मौजुदा रहेको स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त हुँदाहुँदै पनि हाम्रो नगर क्षेत्रमा न्यून रूपमा सङ्क्रमित पाइनु तपाईँ हामी सबैको सुरुदेखिकै सावधानी तथा होसियारीले गर्दा सफल हुन पुगेको हो। यस रोगबाट सङ्क्रमित भई जीवन गुमाउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। कोभिड-19 महामारीको जोखिमपूर्ण परिस्थितिमा अग्रपंक्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षाकर्मी, सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी, स्वयंसेवक, एम्बुलेन्स चालक लगायत सम्पूर्ण कर्मचारीहरूको उच्च प्रशंसा एवं सम्मान व्यक्त गर्दछु। हाम्रो नगरपालिकाको कोरोना रोकथाम, नियन्त्रण तथा उपचार कोषमा नगद तथा खाद्यान्न सहयोग गर्न पुर्याउनुहुने एवं खानाको सामूहिक मेस खाना खुवाउने सञ्चालन गर्ने लगायत सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा समेत यस्ता सहयोगी हातहरू सदैव फैलिरहनु भन्ने कामना समेत गर्न चाहन्छु। टोखा नगरपालिका र चीनको तिब्बत स्थित नाक्सु सहर बीच भगिनी सम्बन्ध स्थापनाको लागि प्रक्रिया अघि बढिरहेको अवस्थामा उक्त सहरले कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि स्वास्थ्य सामग्रीहरू सहयोग उपलब्ध गराएकोले उक्त सहरलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19ले विश्व अर्थतन्त्रमा गम्भीर धक्का पुर्याएको परिप्रेक्ष्यमा हाम्रो मुलुक हुँदै स्थानीय तहहरूमा समेत यसले गम्भीर असर पुर्याएको छ। सो कारणबाट सृजित समस्या समाधानको लागि अन्य विविध कार्यक्रमहरूबाट रकमान्तर गरी कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि खर्च गरिएको छ। विगत 3 वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिहरूको जगमा टेकेर विकासको यात्रालाई तीव्रता दिने कार्यमा कोरोना महामारीले पछाडि धकेलिदिएको छ। यस विषम परिस्थितिमा जनप्रतिनिधि, राजनीतिक दल, नगरवासी सबैको ऐक्यबद्धता तथा सहकार्यले मात्र परिस्थितिको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास लिएको छु।
नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सेवा प्रवाह, सम्पदा तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएको पनि बताउनु भएको थियो।
आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन आदिको माध्यमबाट मानव विकास सूचाङ्कमा स्तरोन्नति गर्दै दिगो विकासको लक्ष्य हासिल गर्ने। ग लक्ष्य गोल्स। पारदर्शी प्रशासन, दिगो विकास र न्यायपूर्ण आर्थिक समृद्धि हासिल गर्दै बालमैत्री, वातावरण मैत्री सुन्दर नगर निर्माण गर्ने। सेवाग्राही मैत्री कार्यालय भवन, भौतिक पूर्वाधार, कार्यक्षमता सहितको जनशक्ति विकास गर्दै सेवाग्राही मैत्री प्रशासन निर्माण गर्ने। प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा विकास गर्ने साथै प्रदेश स्तरीय ल्याब निर्माणको लागि प्रदेश सरकारसँग पहल गर्ने। खानेपानी आपूर्तिको लागि उचित स्थानहरूमा डिप ट्युबवेल जडान गर्ने तथा मेलम्ची खानेपानीलाई नगरपालिका इलाकामा वितरण गर्ने व्यवस्था मिलाउन पहल गर्ने। प्राकृतिक स्रोतको पहिचान गरी खानेपानी आपूर्ति व्यवस्था मिलाइने। एक वडा एक पार्क निर्माण क्रमागत रूपमा सम्पन्न गर्नको लागि सार्वजनिक जग्गा संरक्षण गरी डिपिआर निर्माण भएका पार्कहरूको शीघ्र कार्यान्वयनमा जोड दिने। साथै डिपिआर तयार भएका सबै ठुला तथा महत्त्वपूर्ण योजनाहरू कार्यान्वयनमा लैजाने। एकीकृत सहरी विकास योजना, खानेपानी, ढल तथा सडक तयार गरी कार्यान्वयनमा विशेष जोड दिने। भू उपयोग नक्साङ्कन योजना निर्माण गर्ने। घर नक्सालाई डिजिटलाइजेसन प्रक्रियामा आबद्ध गर्ने। एक वडा एक खेल मैदान विस्तार गरिँदै लगिने। बालमैत्री स्थानीय शासन लागू गर्ने चरणमा रहेकोमा सोको सम्पूर्ण सूचकहरू पुरा गरी वडागत रूपमा घोषणा गर्दै जाने। जनता सुरक्षा कार्यक्रम अन्तर्गत नगरपालिकाको मुख्य सडक चौकमा सीसीटीभी जडान गर्ने। मेरो उज्यालो कार्यक्रम अन्तर्गत नगरपालिकाको मुख्य मुख्य तथा अन्य अति घनत्व हुने सडकमा सडक बत्ती राख्ने कार्य प्रक्रिया अगाडि बढाउने, नगरलाई देश तथा विदेशमा चिनाउन अन्तर्नगर भगिनी सम्बन्ध स्थापना गर्ने, नगर क्षेत्रभित्रको ऐतिहासिक सम्पदा तथा स्थानहरूलाई जीवन्त राख्नको लागि त्यस्ता क्षेत्रको संरक्षण र सम्वर्धन गरिनेछ। 70। सम्पदाहरूको पुनर्निर्माण तथा जीर्णोद्धारमा पुरातत्व विभाग र अन्य निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। 71। स्थानीय जात्रा तथा सांस्कृतिक पर्वहरूको उचित व्यवस्थापनको लागि आवश्यक कोषको व्यवस्था गरी नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। 72। टोखा नगरपालिकाको वडा नम्बर 2 र 3 को प्राचीन बस्तीलाई घोषित टोखा सांस्कृतिक संरक्षण क्षेत्रको विकास।
नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कार्यहरूको सम्बन्धमा जानकारी गराउनुहुँदै नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै नगरको समग्र विकास र समृद्धिका लागि नगरले लक्ष्य अनुरूप कार्य गरेको बताउनु भएको थियो।
उल्लेखित समस्या तथा चुनौतीको बावजुद पनि भएका सकारात्मक कार्यहरूको समीक्षात्मक मुख्य मुख्य विवरण तपसिल बमोजिम प्रस्तुत गर्दछु। उन्नत तरकारी बिउ बिजन वितरण कार्यक्रम भएको, कौशी खेती उन्नत बिउ बिजन वितरण एवं ट्र्याक्टर अनुदानमा वितरण गरिएको। गत वर्षदेखि नै सञ्चालन रहेको एक घर दुई फलफुलको बिरुवा वितरण कार्यलाई निरन्तरता दिएको। पौडेश्वर गुरु योजना अन्तर्गत बालमैत्री पार्क निर्माणको अन्तिम चरणमा रहेको। वडा नम्बर 5 कल्की मन्दिर परिसर पार्क निर्माणको चरणमा रहेको। वडा नम्बर 8 र 11 मा जोड्ने मनोहर तीर्थघाट पुल निर्माण सम्पन्नको चरणमा रहेको। सामाकोशी टोखा रोडको मनोहर स्कुल क्षेत्रदेखि ग्रिनल्यान्ड चोक हुँदै टोखा प्रहरी प्रभागसम्मको सडक कालोपत्रे सडक विभागसँगको सहकार्यमा सम्पन्न गरिएको। सडक विभागसँगको समन्वयमा दालगुणा सडक कालोपत्रे सम्पन्न गरिएको। सहकारी सचेतना तथा व्यवस्थापन तालिमको आयोजना गरिएको। सहकारी ऐन नियमावलीमा व्यवस्था गरी थप 10वटा सहकारी दर्ता गरिएको। सबै सहकारीलाई वित्तीय व्यवस्था र सहकारी सुशासनको लागि सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली तालिम आयोजना गरिएको। डस्टबिन, कम्पोस्ट बिन, ट्यास बिन वितरण गरिएको। साक्षर नगरपालिका घोषणाको कार्यक्रम सम्पन्न गरिएको। संस्थागत विद्यालयमा कक्षा 12 सम्म नै विद्यार्थी छात्रवृत्तिलाई व्यवस्थित गर्ने प्रयास भएको। दिलिङटार नमुना विद्यालयको गुरु योजना अनुसारको काम तीव्र रूपमा अघि बढेको। साथै उक्त विद्यालयमा डिप्लोमा सिभिल ओभरसियर 79 जना र 18 महिने डिप्लोमा कम्प्युटर कोर्समा 30 जना गरी जम्मा 119 विद्यार्थीहरू अध्ययनरत रहेको। युवाहरूको भावनालाई मध्यनजर गर्दै बी डिभिजन, सी डिभिजन क्लबलाई प्रोत्साहन लगायत अन्य विभिन्न वडा तथा नगरस्तरीय खेलकुद गतिविधिहरू सञ्चालन गरिएको। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि मेरदिपा खाजा कार्यक्रम सुरुवात गरिएको। प्राथमिक स्वास्थ्य केन्द्रलाई सुधार गरी थप स्वास्थ्य उपचारको व्यवस्था गराउन थालिएको। ज्येष्ठ नागरिक घुम्ती स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको। कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिएको। कोभिड-19 महामारीको कारणबाट प्रभावित असङ्गठित क्षेत्रको कामदारलाई खाद्यान्न वितरण 12,550 परिवार, क्वारेन्टाइन 80 जना राखिएको साथै आरडिटी 703 जना, PCR 418 जनाको परीक्षण गरिएको। नगरका विभिन्न चोकहरूमा हात धुने ट्याङ्की 22 स्थानमा राखिएको, क्लोरिन छर्ने कार्य गरिएको। प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टा स्वास्थ्य सेवा सञ्चालनको साथै सुरक्षित प्रजनन गराउन सुरुवात गरिएको। डिजिटल नगर पार्श्वचित्र तथा बाल प्रोफाइल निर्माण गरिएको। मनोमित्रहरूको लागि भ्याक्सिटोमी कार्यक्रम सञ्चालन गरिएको। महिला भिन्न क्षमता भएका व्यक्तिहरूलाई उनीहरूको भावना, सिप क्षमता अनुसारको विभिन्न आयमूलक, सिपमूलक तालिमहरू सञ्चालन गरी विभिन्न उपकरणहरू, सामग्रीहरू वितरण गरिएको। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि विपद व्यवस्थापन समिति क्रियाशील रहेको। विष्णुमती नदीले कटान गरेको विभिन्न स्थानहरूमा नियन्त्रणको कार्य गरिएको। गणेश पोखरी तथा सरस्वती पोखरी मर्मतको कार्य गरिएको। जनप्रतिनिधि तथा कर्मचारीहरूलाई सेवा प्रवाह सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरिएको। रासो सफ्टवेयर, जिन्सी सफ्टवेयर लागू गरिएको।
नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाको दीर्घकालीन र व्यवस्थित विकासका लागि नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको थियो।
बालुवापट्टि धनेश्वर हलमलटार भत्केपाटी सडक प्रदेश सरकारबाट 50%, नगरपालिकाबाट 50% लागत सहभागितामा सञ्चालन भएको यसको काम 40% अहिले सम्पन्न भएको छ। विनायक टोल सडकको सडक ढल पक्की यो 21,80,000को यो पनि 100% सकिएको छ। हरिहरी आश्रम जाने सडकको सिँढी निर्माण यो पनि 21 लाखभन्दा माथिको बजेट छ, यो पनि 100% सकिएको छ। यसरी 40,50,000को छ, यो 100% सकिएको छ। धापासी गणेशस्थानबाट खड्ग भद्रकाली जाने सडकको उत्तर बद्रीकान्त अर्यालको घर अगाडिबाट बुढानीलकण्ठ सिमाना खरेसम्मको सडक निर्माण एवं विस्तार यो 16,50,000को यो पनि 100% सकिएको छ। उज्यालो बस्ती टोल विकास संस्थाको लागि ढलमलमा सडक ढलान गर्ने कार्य यो पनि 100% काम सम्पन्न भएको छ। रिल्ली बस्ती भित्री सडक तथा ढल व्यवस्थापन यो पनि 100% काम सफल भएको छ। बकुन्डोल टोल विकास संस्थालाई टर्सादेखि बकुन्डोल सडकसम्मको ढलान कार्य यो पनि 100% सम्पन्न भएको छ। फुलबारी हाई टोल विकास संस्थालाई बाटो ढलान, खानेपानी पाइपलाइन निर्माण, मङ्गाल निर्माण यो पनि 15 लाख चान्चुनको बजेट हो, यो पनि 100% सकिएको छ। किट कलेजदेखि सुभाषको घरसम्मको भित्री बस्तीको बाटो ढलान गर्ने कार्य यो पनि 18 लाखभन्दा माथिको बजेट छ, यो पनि 100%ले सकिएको छ। शिवसुन्दर टोल विकास संस्थालाई ढल तथा ढलान गर्ने कार्य यो पनि 11 लाखभन्दा माथिको बजेट छ, यो पनि 100% काम सम्पन्न भएको छ। सूर्यदर्शन हाइट विकास समाजलाई भित्री ढल खानेपानी लाइन विस्तार तथा सडक ढलान कार्यलाई यो 12 लाखको बजेट छ, यो पनि 100% काम सम्पन्न भएको छ। ढलमल प्रगति टोललाई ढलान टोलबाट स्टार टाउनसम्म जोड्ने सडक ढलान गर्ने कार्य पनि 12 लाखको छ, यो पनि 100% सकिएको छ। टोखा नगरपालिकाको लागतमा सम्पन्नको चरणमा रहेको मुख्य मुख्य योजनाहरू रु 20 लाख माथिको आयोजनाहरू। मनोहर तीर्थ पुल निर्माण यो 3 करोड 23 लाख लागतमा यो बनेको, यसको 85.80% काम सम्पन्न भएको छ। त्यस्तै गरी भुवनेश्वर बालमैत्री पार्क यो पनि 3 करोड 12 लाख रकममा यो कार्यक्रम अगाडि बढेको, यो पनि 72.9% यसको काम सम्पन्न भएको छ। कल्की नारायण मन्दिर इलाकाको पार्क 1 करोड 74 लाख यसको कार्यक्रमको चरणमा रहेको छ। नगरपालिका कार्यालयको प्रशासनिक भवन 13 करोड 19 लाख यो ठेक्का सम्झौता भइसकेको छ। सामुदायिक विद्यालय अध्ययनरत बालबालिकाहरूलाई मेरो दिवा खाजा कार्यक्रम यो 75 लाखको यो कार्यक्रम सञ्चालनमा रहेको छ। खानेपानी डिप बोरिङ निर्माण तथा सञ्चालन खर्च 1 करोड 47 लाख यो तिनवटै स्थानमा केयुकेलबाट यो सम्झौताको कार्य प्रक्रियाबाट अगाडि बढेको छ। हाइड्रोलिक जेट 60 लाखको यो अन्तिम चरणमा पुगेको छ। तिलिङटार मावि गुरुयोजना अनुसारको पूर्वाधार निर्माण यो 1 करोड 50 लाखको यो निर्माणको चरणमा रहेको छ। विभिन्न सडकहरू मर्मत सम्भार तथा स्तरोन्नति यो सडक बोर्ड मार्फत 43,49,000को यसको प्रगति विवरण 30.79% रहेको छ। वैकुण्ठपुरी टोलमा ढल तथा सडक ढलान सडक स्तरोन्नति 60 लाख यो 34.61% कार्य सम्पन्न भएको छ। सामुखुसी टोखा रोडको मनोहर स्कुलदेखि सिआरएस ग्रिनल्यान्ड मिलन टोल हुँदै प्रहरी प्रभावसम्मको सडक कालोपत्री यो 100% काम सफल सकेको छ।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिका सांस्कृतिक तथा पर्यटकीय हिसाबले सम्पन्न नगरपालिका भएको उल्लेख गर्नुहुँदै नगरपालिकालाई पर्यटकीय, सांस्कृतिक र नमुना नगरपालिका बनाउन आफू लागि परेको बताउँदै नगरपालिकाभित्र भएका सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि विशेष पहल गरिरहेको बताउनु भएको थियो।
टोखा नगरपालिकाले हालसम्म हासिल गरेको उपलब्धिहरूलाई संरक्षण गर्दै समुन्नत नगरपालिका निर्माण गर्ने, कोभिड-19 महामारीको रोकथाम र नियन्त्रण गरी महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई नगरवासीको सर्वाङ्गीण हित कायम गर्दै विकास निर्माणलाई गति दिन अठोटका साथ आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माण भई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान पुग्ने विश्वास लिएको छु। नगरका सबै वडाहरूमा खानेपानी उपलब्ध गराउनको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग आवश्यक समन्वय गरी मेलम्ची खानेपानीलाई वितरण गर्ने व्यवस्था मिलाउन पहल गरिनेछ। 76, नगर क्षेत्रभित्र भएका पानीको स्रोतहरूको पहिचान गरी सोलाई नगरवासीको उच्चतम हितमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। साथै वडा नम्बर 1 र 2 मा रहेको प्राकृतिक पानीको मुहान भएको क्षेत्र संरक्षणमा प्राथमिकता दिइनेछ। 77, वृक्षारोपण, हरियाली तथा हरित क्षेत्रको विस्तारको लागि विशेष अभियान सञ्चालन गरिनेछ। 78, फोहोर मैला सङ्कलन, पुनः प्रयोग, प्रशोधन, विसर्जन कार्यको सेवा शुल्क निर्धारण र नियमन गरिनेछ। 79, नगर क्षेत्रको फोहोर मैला व्यवस्थापनको लागि सम्बन्धित सरकारवाला तथा अन्य निकायहरूसँग सहकार्य गरी व्यवस्थापनको कार्य गर्न पहल गरिनेछ।
नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरपालिकाको आर्थिक वर्ष 2077-78 को लागि 1 अर्ब 58 करोड 41 लाख 77 हजार रुपैयाँको वार्षिक बजेट प्रस्तुत गर्नुभएको थियो।
सभा अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2076-77 मा कुल संशोधित आवश्यक अनुमान रु 1 अर्ब 46 करोड 9 लाख 85 हजार रहेको थियो। राजस्व असुली आन्तरिक स्रोत तर्फ 16 करोड 86 लाख 8 हजार अनुमान गरिएकोमा 2077 जेठ मसान्तसम्म कुल यथार्थ राजस्व आम्दानी आन्तरिक स्रोत रु 12 करोड 95 लाख 5 हजार 76.81% रहेको छ। हाल विश्व महामारीको रूपमा रहेको कोभिड-19 का कारणबाट हामीले ठूलो चुनौतीको सामना गर्दै 2076 चैत 11 गतेदेखि मुलुक बन्दाबन्दीमा गएको कारण मानव जगतमा सङ्कट उत्पन्न हुँदा उल्लेखित चुनौतीका बावजुद चालु आर्थिक वर्ष 2076-77 को जेठ मसान्तसम्ममा आन्तरिक तथा बाह्य स्रोत गरी विभिन्न स्रोतमा जम्मा रु 1 अर्ब 24 करोड 23 लाख 90 हजार कुल आम्दानी प्राप्त भएको छ, जुन अनुमानित लक्ष्यको 85.04% रहेको छ। सभा अध्यक्ष महोदय, अब म यस नगरसभा समक्ष आर्थिक वर्ष 2077-78 का लागि प्रस्तावित गरिएको बजेट तथा कार्यक्रमको समीक्षा विवरण पेश गर्ने अनुमति चाहन्छु। आय अनुमानिततर्फ आगामी आर्थिक वर्ष 2077-78 का लागि आन्तरिक आयतर्फ टोखा नगरपालिकाको आफ्नै स्रोत 15 करोड तथा अल्याय 40 करोड गरी रु 55 करोड प्रस्ताव गरिएको छ, जुन कुल आम्दानी अनुमानित आम्दानीको 34.71% रहेको छ। राजस्व बाँडफाँडबाट रु 30 करोड 60 लाख 17 हजार प्रस्ताव गरिएको छ, जुन कुल अनुमानित आम्दानीको 19.31% रहेको छ। बाह्य स्रोतबाट रु 72 करोड 81 लाख 60 हजार प्रस्ताव गरिएको छ, जुन कुल आम्दानीको 45.96% रहेको छ। उल्लेखित सबै स्रोतबाट गरी कुल रु 1 अर्ब 58 करोड 41 लाख 77 हजार आय हुने अनुमान गरिएको छ, जसको विस्तृत विवरण अनुसूचीमा समावेश गरिएको छ। व्यय अनुमानतर्फ माथि उल्लेखित शीर्षकमा प्राप्त हुने राजस्व रकमका आधारमा आगामी आर्थिक वर्ष 2077-78 का लागि विषयगत क्षेत्रमा रु 1 अर्ब 58 करोड 49 लाख 77 हजार विनियोजन बजेट प्रस्तुत गरेको छु। यो खर्च अनुमान चालु आर्थिक वर्षको संशोधित अनुमान रु 1 अर्ब 46 करोड 9 लाख 85 हजारको तुलनामा 7.77%ले बढेको छ। यसमा आगामी आर्थिक वर्षमा सङ्घीय सरकार तथा प्रदेश सरकारले उपलब्ध गराउने सशर्त कार्यक्रमहरू वृद्धि गरेकोले समग्र बजेटको आकारमा वृद्धि हुन गएको छ। यसमा चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि बजेट सिलिङमा 58.61%ले वृद्धि अनुमान प्राप्त भएको छ। सोको बजेट तथा कार्यक्रम सम्बन्धित सरकारबाट नै तय भई कार्यान्वयनका लागि प्राप्त हुने बेहोरा जानकारी गराउँदछु।
नगरसभामा उपप्रमुख ज्ञानमाया डंगोलले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट विनियोजन गरिएको बताउनु भएको थियो।
सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई युवा खाजा कार्यक्रम, सामुदायिक विद्यालयमा मन्टेसरी कक्षा सञ्चालन, एक वडा एक खेलकुद मैदान कार्यान्वयन गर्ने लक्ष्य लिएकोले सोको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यसैगरी आगामी आर्थिक वर्षमा वडा समितिबाट प्राथमिकतामा राखिएको सिफारिस भई आउने एवं नगर स्तरीय अन्य सबै कार्यक्रमहरू विशेष प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। यी सबै कार्यक्रमहरूका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षलाई अभियानका रूपमा सबै योजना तथा कार्यक्रम समयमा नै सम्पादन गर्ने साथै संस्कृति संरक्षण तथा सम्वर्धन, पर्यटन प्रवर्धनका लागि उपयुक्त समयमा टोखा महोत्सव सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। आर्थिक विकासको मुख्य शीर्षकमा उद्योग तथा वाणिज्य, कृषि, पशु, पर्यटन, वित्तीय क्षेत्र र सहकारी रहेका छन्। यसका लागि आवश्यक बजेटको व्यवस्थापन मिलाएको छु। सामाजिक विकासका मुख्य शीर्षकमा खानेपानी तथा सरसफाइ, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य र संस्कृति प्रवर्धन कार्यक्रमहरू समेटिएका छन्। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले टोखा नगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयनलाई विशेष ध्यान दिएर कार्य गरिरहेको बताउँदै हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउनु भएको थियो।
हामीले नीति तथा कार्यक्रम र बजेट नगरसभामा पेश गर्नुपर्ने हुन्छ। त्यही संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम आज हामी यहाँ उपस्थित भएका छौँ। यस नगरसभामा हामीले नीति तथा कार्यक्रम र बजेट तयार गर्नको लागि विभिन्न पटक हामी कार्यपालिका बैठक पनि बस्यौँ। त्यसरी कार्यपालिका बैठकबाट आएका प्राप्त सुझावहरू, त्यसको साथसाथै हामीले नीति तथा कार्यक्रमलाई कसरी फेरि त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि, त्यसलाई फेरि थप सुधार र भर्नको लागि हामीले फेरि उपप्रमुखज्यूको अध्यक्षतामा हामीले मसौदा समिति, मसौदा र टिम पनि गठन गरेका थियौँ। त्यो मसौदा टिमको फेरि त्यो सुझाव अनुसार फेरि हामी अन्तिम पटक कार्यपालिका बैठकमा गएर हामीले यस नीति तथा कार्यक्रमलाई नगरसभा समक्ष हामीले सिफारिस गरेका छौँ। यस नीति तथा कार्यक्रम र बजेटलाई नगर प्रमुख तथा उपप्रमुखज्यूले अहिले प्रस्तुत गर्दै हुनुहुन्छ र त्यही यसै कार्यक्रममा यहाँ आउनुहुने सम्पूर्ण नगरसभा सदस्य महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै आज हामीले आगामी वर्षको लागि पेश गरिरहेको नीति तथा कार्यक्रमले यस टोखा नगरपालिकाको समृद्ध नगर निर्माण गर्नमा ठोस योगदान पुग्नेछ भनेर हामी सबैले आशा गरेका छौँ।
आगामी आर्थिक वर्षमा नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै नगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलको भनाइ थियो। टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे र नगर सदस्य फुलमाया विश्वकर्माले नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सबै जनप्रतिनिधिहरू लागि परेको बताउनु भएको थियो। टोखा नगरपालिकाका जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि सक्रियतापूर्वक लागेको नगरपालिकाका प्रवक्ता बच्चु बस्यालले बताउनु भएको छ। नगरसभामा टोखा नगरपालिकाका जनप्रतिनिधिहरूले नगरपालिकाले दीर्घकालीन र व्यवस्थित विकासका लागि सडक बाटो निर्माण, शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सरसफाई, सामाजिक विकास, आर्थिक विकास र पर्यटन प्रवर्धनलाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपले कार्य गर्नुपर्ने बताउँदै आफूहरू नगरको समग्र विकासमा लागि परेको बताउनु भएको थियो।
नीति तथा कार्यक्रम निरन्तर गइरहने योजना हो। यो केवल नगरपालिकाले आवधिक बजेटबाट मात्र यसले सम्पन्न गर्ने योजना होइन। यसले विभिन्न सङ्घ, प्रदेश, चाहिँ हाम्रा चाहिँ भगिनी नगरहरू र वैदेशिक भगिनी नगरपालिकाहरू देशसित हामीले यो सम्बन्ध जुटाएर हाम्रा नीति तथा कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लान सक्ने यो कार्यक्रम हो। र हाम्रो आम बुझाइ के रहेको छ भनेदेखि नीति तथा कार्यक्रम भनेको पनि आवधिक योजना हो र आज जुन ढङ्गमा हामी नीति तथा कार्यक्रम र बजेटको बारेमा हामी आम चाहिँ हामी नगर सभासदजीहरूले यो अनुभव बटुल्न पाउने र यसको बारेमा राम्रोसित छलफल गर्नुपर्ने अवसर जुन प्रदान गरेको छ, जुन अवसर पाएका छौँ हामी सबै यसको चाहिँ खुसी सुखद पक्ष छ र यसकै आधारमा हामीले राष्ट्रिय सङ्कल्प चाहिँ सरकारले लिएको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन राष्ट्रिय सङ्कल्पलाई यसै आधारमा हामीले एउटा जग हाल्दै स्थानीय सरकारबाट जग हाल्दै अगाडि बढ्ने हाम्रो प्रयत्न रहनेछ।
जनताको खुसीको लागि, जनताको लागि हामी चाहिँ सबै टोखा नगरपालिका जनप्रतिनिधि सबैजना भएर हामी एकजुट भएर लाग्नेछौँ भन्ने पनि प्रतिबद्ध छु। र म एउटा दलित सदस्य भएको कारणले गर्दाखेरि मलाई चाहिँ एउटा के निवेदन छ भनेपछि एउटा विभाग दलित विभाग राखिदिनु भएको भए झनै राम्रो हुन्थ्यो र हाम्रो माग पनि पुरा हुन्थ्यो, हामी पनि खुसी हुन्थ्यौँ र त्यसले गर्दाखेरि हामी चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्ट छौँ र राज्यले हामीलाई एउटा वडामा प्रतिनिधि दलित प्रतिनिधि बनाएर पठायो, किनभने चाहिँ एउटा पिछडिएका दलितहरू, समाजले अवहेलना गरेका दलितहरू अगाडि आउन्, उनीहरूले पनि केही गरून् र उनीहरू पनि राज्यमा सहभागी भएर उनीहरू पनि एकदमै सक्रिय भएर जाउन् भनेर हामीलाई राज्यले कोटा छुट्याएर हामीलाई वडा सदस्य भइयो र आज हाम्रो मागहरू अलिकति दुःख लाग्दैछ, मागहरू पुरा भएको छैन र अब यो मागहरू पनि पुरा हुन्छ भनेर मलाई विश्वास छ।
नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू श्रीकृष्ण अधिकारी, दीपकराज जोशी, जगन्नाथ ढकाल, मधुसूदन पाण्डे, जोगप्रसाद नेपाल, उत्तम अधिकारी, धर्मेन्द्र श्रेष्ठ, केशव बहादुर खत्री, नगर कार्यपालिका सदस्यहरू कल्पना घिमिरे, शोभा तामाङ, उर्मिला विश्वकर्मा, नगर सदस्य रामभक्त घिमिरे, न्यायिक समिति सदस्य गोपी पाठक, टोखा नगरपालिकाका कानुनी सल्लाहकार सत्यनारायण डङ्गोल लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, नगरपालिकाको शिक्षा शाखाका प्रमुख बाबुराम गौतम, आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारी, योजना शाखा प्रमुख बासु भेटवाल, प्रशासन शाखा प्रमुख अनिल प्रसाद जोशी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो।